हेलो साथीहरू, welcome back to my channel. आज चाहिँ म सब्जी सकेर सब्जी लिन जाँदैछु र फर्स्ट अफ अल सबभन्दा सुरुमा म के भन्न चाहन्छु भने एवाइजेड फ्यामिली होइन, आयुजे फ्यामिली लगायत नेन्सी फ्यामिली हुन मेरो त खासै फ्यानहरू छैनन्, मेरो त खासै साथीहरू धेरै छैनन्। विशेष गरेर जति पनि आयुष अलिजेको फ्यानहरू हुनुहुन्छ, जति पनि बाहिरी देशबाट हेर्नुहुन्छ अथवा साउदी अरेबिया जुनै देशमा बसेर मेरो भिडियो हेर्नुहुन्छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फाइनली मेरो च्यानल पनि ग्रो भएको छ अलिकति भए पनि। फाइनली भनौँ न, मेरो च्यानल पनि हल्का ग्रो भएको छ। लाइक हुन्छ नि, च्यानल मोनिटाइज हुनलाई चाहिँ 4000 घन्टा अनि 500 सब्सक्राइब पुग्नुपर्छ। त्यो त पहिला नै कम्प्लिट भएको थियो, तर पैसा आउनको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि गुगल एडसेन्स बनाएर होइन पिन आउनुपर्छ। फाइनल्ली आज पिन आइसकेको छ र पिन आएको भिडियोहरू चाहिँ मेरो श्रीमतीले बनाउने छ, किनभने पिन यहाँ आएको होइन, नेपालमा आएको हो। आमामा भिडियो बनाउनु त्यही हो साथीहरू होइन, पिन चाहिँ यहाँ आएको होइन, नेपालमा आएको हो। ठिक छ, मेरो श्रीमतीले भिडियो बनाउने छ र उसले कसरी आयो, कहाँ आयो भन्ने कुराहरू सबै उसले भिडियो बनाउनु छ र त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला। म चाहिँ रोडमा हिँडिरहेको छु, गाडीहरूले यस्तो डिस्टर्ब गरिरहेको छ, त्यही माथि यसरी क्यामेरा खोलेको देख्यो भने यहाँको मान्छेहरूले झन् ल्याङ गर्छ। त्यही भएर म चाहिँ सेफ सेफ भएर भिडियो बनाउँदैछु यता त्यता हेर्दै होइन। अनि अर्को कुरा के भन्न चाहन्छु भने साथीहरू होइन, अनि मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ, मैले भिडियो बनाउनु चाहिँ अलिक गाह्रो गाह्रो भइरहेछ यहाँनिर। त्यही माथि आज चाहिँ के भयो भन्नुहुन्छ भने मेरो टिकटक आइडी छ, टिकटक आइडीमा चाहिँ मेरो 32-30 हजारदेखि माथि फलोवर्स छ भनौँ न। अनि एउटा अरबिक आएर चाहिँ सोधिरहेको थियो, टिकटक चलाउँछस् भनेर सोधिरहेको थियो। मैले चाहिँ चलाउँछु नै भने, अब होइन सोझो मान्छे चलाउँछु भने, तर उसले चाहिँ उसको नि रहेछ 12,000 जति फलोवर्स रहेछ, 10-12 हजार। अब उसले सोच्यो होला म चाहिँ खतरा टिकटकर भन्ने सोच्यो होला, तर सबै त्यस्तो हुँदैन नि त। अनि तेरो कति छ भनेर हेपेर बोलिरहेको थियो उसले। मैले भने मेरो धेरै छैन होइन, किनभने मलाई त्यस्तो ठुलो बन्न, ठुलो घमण्ड त्यो टाइपको मान्छे होइन म भनेको। तर नि अनि हेरौँ न भन्यो, त्यसले देखाइदिएको। त्यसपछि त त्यो मान्छे त यति छिटो चेन्ज भयो, यति छिटो चेन्ज भयो नि, ठाउँको ठाउँ त्यो मान्छे जेलस भयो क्या, लाइक हुन्छ नि। त्यसले मलाई सुरुमा कसरी बोलिरहेको थियो भने, त्यसपछि मेरो आइडी हेरिसकेपछि उसले बोल्ने शैली नै फरक भयो। त्यति मात्रै होइन, अनि उसले अर्डर सर्डर गर्यो, खाएसायो ओऱ्यो होइन, घर गयो। घरै पो पछाडि पो थाहा भयो क्या मलाई, उसले चाहिँ मेरो आइडीको स्क्रिनसट गरेर चाहिँ उसको आइडीमा हालेको रहेछ होइन। अब उसले सबैजनाले यसलाई रिपोर्ट गर, यसले चाहिँ नराम्रो भिडियो बनाउँछ यहाँ त्यहाँ भनेर हालेको रहेछ। मलाई छक्क पऱ्यो क्या, अब त्यस्तो साह्रो जेलस हुन्छ यहाँको मान्छेहरू होइन, आरिसी हुन्छ भन्ने मलाई थाहा थिएन, हुँदो रहेछ। यसरी यो स्टिक किनेर भिडियो बनाउन चाहिँ सजिलो भयो यार मलाई, हुँदो रहेछ साथीहरू होइन। अनि त्यही भएर म जति पनि मेरो भिडियो साउदी अरेबियाबाट हेर्नुहुँदैछ अथवा नेपालबाट हेर्नुहुँदैछ र तपाईँले चिने जानेको मान्छे साउदी अरेबियामा हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई सल्लाह सुझाव दिनु होला, भिडियो चाहिँ नबनाउनुहोस्। र कोही अरबिकहरू आएर तपाईँलाई सोध्यो भने पनि टिकटक सिकटक म केही चलाउँदिनँ भन्दा चाहिँ त्यो चाहिँ सबैभन्दा उत्तम जस्तो लाग्यो क्या, किनभने यहाँको मान्छेहरूले यस्तो नराम्रो गराइदिँदो रहेछ, म त छक्क परेँ। अब म त्यस्तो टाइपको भिडियो बनाउने मान्छे त होइन, तैपनि उसको भन्दा धेरै मेरो फलोवर्स देखेर चाहिँ उसले हुन्छ नि मलाई चाहिँ अब आइडी उडाइदिन खोजेको होला। मेरोमा रिपोर्ट पनि त्यो हुन्छ नि रेड कलरको नै आइसक्यो, आइडी बिमारी त भइसक्यो मेरो टिकटक आइडी, तर मलाई मतलब छैन, किनभने त्यो टिकटक आइडीबाट मैले पैसा कमाउने नि होइन, केही पनि होइन। म कहिलेकाहीँ यसो भिडियो मात्रै बनाउने टाइपको मान्छे हो। तर पनि यदि साउदी अरेबियामा हुनुहुन्छ भने चाहिँ भिडियोहरू नबनाउनु होला, किनभने मान्छेहरूले लाइक भ्युज धेरै आउँछ यहाँको मान्छेहरूसँग भिडियो बनाए र यहाँको केटीहरूसँग भिडियो बनायो भने चाहिँ, र लाइक भ्युज आयो भनेर चाहिँ जति भिडियो धेरै बनाउँदै गयो त्यति आफू चाहिँ फस्दै जानु हो। त्यही भएर कसैले भिडियो त्यसरी बनाउँदैछ भने बन्द गर्नुहोस् होइन, र नबनाउनु होला, पछि आफूलाई गाह्रो पर्छ। किनभने आफूले के भनेर बनाइएको हुन्छ यहाँको मान्छेले ट्रान्सलेट गर्दा अर्कै भइदिन सक्छ होइन, अर्कै बुझ्न सक्छन् र सानो गल्तीले गर्दा नि फस्न सकिन्छ। त्यही भएर त्यही हो साथीहरू होइन, तपाईँको धेरै फलोवर्स छ होइन, तपाईँको धेरै भ्युवर्स छ अथवा तपाईँ फेमस मान्छे हो होइन, र तपाईँ साउदी अरेबियामा जो पाए त्यससँग भिडियो बनाउनुहुन्छ भने चाहिँ बी केयरफुल है, अलिक केयरलेस नगर्नु होला भन्न चाहन्छु। ए मेरो त यति धेरै फलोवर्स छ, यसको भन्दा धेरै छ, देखाइहाल्छ नि भनेर देखाउने काम नगर्नुहोस् र आइडीहरू देखाउने काम नगर्नुहोस्। यिनीहरूले जानी जानी पनि होइन यति साह्रो जेलस हुन्छ यहाँको मान्छेहरू, तपाईँहरूलाई थाहा छँदैछ होला। जति पनि साउदी अरेबियामा हुनुहुन्छ तपाईँहरूलाई त पक्कै थाहा छ। यदि थाहा छैन भने चाहिँ र तपाईँले चिने जानेको मान्छे छ भने चाहिँ भनिदिनु होला होइन। जुनै बेला जे पनि हुनसक्छ, यहाँको मान्छेको एकैछिनमा दिमाग बिग्रियो भने तपाईँहरूलाई जसरी पनि फसाइदिन सक्छ। जस्तै कि आज मैले तपाईँलाई भनिहालेँ, त्यो मान्छे क्या हिरो भएर आइरहेको थियो, अब मेरो अलिक धेरै धेरै देखेँ, एकैछिनमा उसले त स्क्रिनसट गरेर रिपोर्ट गर्न लागेको छ। तर नि केही छैन, मलाई त टिकटकमा के हो कुनै आम्दानी हुने होइन, मलाई त मतलब छैन, त्यो ब्लगै भयो भने मलाई मतलब छैन नि त। त्यही भएर अब कोही कोही मान्छे चाहिँ हुन्छ होइन टिकटकमा धेरै एक्टिभ हुने, त्यस्तो मान्छे हुनुहुन्छ भने चाहिँ जोसुकैले सोधोस्, जतिसुकै फलोवर्स होस्, सेक्रेट राख्नु होला होइन, नेपालीहरूलाई देखाउनुहोस् बरु, तर यहाँको मान्छेहरूबाट चाहिँ अलिक सेफ भएर बस्नु होला भन्न चाहन्छु। र विशेष गरेर आयुष एन्ड अलिजे उनीहरूलाई पनि धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ होइन, किनभने उनीहरूलाई सपोर्ट गर्दा गर्दै सपोर्ट गर्दा गर्दै सपोर्ट गरेको भिडियो बनाउँदा बनाउँदै म पनि मेरो पनि च्यानल फाइनल्ली पैसा आउने भयो भनौँ न। र उनीहरूलाई पनि धन्यवाद र एवाइजेड फ्यामिलीलाई पनि धन्यवाद। र त्यही नै हो, तर पनि म जतिसुकै मेरो भिडियो गए पनि म उनीहरूलाई सपोर्ट गर्न भन्ने छोड्दिनँ, जहिले सपोर्ट गरि नै रहन्छु उनीहरूको बारेमा, जहिले म उभिने नै छु उनीहरूको साइडमा भनौँ न होइन। त्यही नै हो, म कहिल्यै मातिने छैन, त्यही नै भन्न चाहन्छु। र जति पनि मेरा भ्युवर्सहरू हुनुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ, गएर एवाइजेडको कपडाहरू लिइदिनु होला, डिस्काउन्टहरू आएको हुन्छ, नछुटाउनु होला भन्न चाहन्छु। त्यही नै हो साथीहरू है। र आजको भिडियो यति नै, बाई बाई।